जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र जतिजनाले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, तपाईहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र यदि तपाईँले आज यो मेरो युट्युब च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सब्सक्राइब गरिदिकन तपाईँहरूले सहायता गर्नुहोला। तपाईँहरूको जीवनमा, तपाईँको घरानामा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज तपाईँहरूको माझमा म केही छोटो वचन लिएर उत्साह दिनको निम्ति आइपुगेको छु, जुन वचनद्वारा तपाईँ अनि मलाई पनि उत्साह मिल्नेछ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ। आजको वचनको शीर्षक छ कि रोग, चिन्ता, गरिबीपनमा हुनुहुन्छ, नडराउनुहोस्। रोगमा, चिन्तामा अनि गरिबीपनमा हुनुहुन्छ, नडराउनुहोस्, क्वेसन मार्क है। अहिलेको हाम्रो धेरै समस्या भनेको नि संसारमा अहिले हाम्रो घर वरिपरि, हाम्रो नजरमा, हाम्रो परिवारमा हामीले भोगिरहेको सबैभन्दा ठुलो कुरा चाहिँ यी तिनवटा पर्छ होइन, जुन चाहिँ रोगको कारणले हामी समस्यामा परिरहेका हुन्छौँ। अनि जब घरमा हामीलाई कुनै कुराको खाँचो हुन्छ, हाम्रो घरमा हामीले भने जस्तो हाम्रो जीवनशैली कामहरू भएन भने त्यहाँ त चिन्ता त आइहाल्छ होइन। अनि एउटा भनेको गरिबीपन। अनि हाम्रो देश नेपाल अब गरिबको रेखामुनि चाहिँ हाम्रो देश नेपाल पर्छ भने अब हामी त झन् कसरी धनी हुन सकौला र होइन। त्यसै कारणले गर्दा पनि यो रोगले, चिन्ताले हो, गरिबीपनले गर्दाखेरि मानिसहरू दिनदिनै कमजोर बनिराखेको छ है। मान्छेहरू डराइराखेको छ। आज म बाँचेको छु, भोलिको दिन देख्न सक्छु होला कि सक्दैन होला, पाउँछु कि पाउँदैन होला। आज म अभावमा जिराखेको छु, भोलि पनि मेरो अभाव, यो गरिबी पनि मबाट दूर होला कि नहोला होइन। आज म यो सब सम्पूर्ण कुराको होइन, परिवारको चिन्ताले, ऋण कारोबारहरूले, अनि रोगको कारणले होइन, परिवारमा मेलमिलाप नभएको कारणले, श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो भएको कारणले, छोराछोरीसँग आमा बाबुको होइन सम्बन्ध नराम्रो भएको कारणले हामीलाई चिन्ताहरू आइरहेको हुन्छ। यी कुराबाट अब हामी कसरी छुटकारा हुने भन्ने हामीलाई एउटा न एउटा कुराको डर चाहिँ, डर तरास चाहिँ हाम्रो मनमा भइरहेको हुन्छ कि त्यो डरमा हामी दिनदिनै जिराखेका हुन्छौँ, हामी दिनदिनै जिराखेका छौँ। अनि यो बर्सातको समय छ होइन, बाढी पहिरो भल होइन आउने समस्याहरू छ। अनि कतिखेर बाढी आउला, पानी परिराख्यो भने को कहाँबाट पहिरो जान्छ र म च्याप्लुला, म मरौला होइन, हाम्रो परिवार मर्ला। अनि हामी विदेशमा छौँ भने, हामी घरदेखि टाढा छौँ भने मेरो परिवारको के होला, हामीलाई चिन्ता छ, डर छ कि एउटा मनमा चाहिँ डर भइरहेको छ कि मैले मेरो परिवार देख्न पाउँछु कि पाउँदैन, भोलिको दिन मैले देख्न सक्छु कि सक्दिनँ भनेर हामीलाई चाहिँ यो मनमा चाहिँ एक किसिमको डर छ, त्रास छ। यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ, परमेश्वरमा पुरानो विश्वासी हुनुहुन्छ भने तपाईँ डराउनु हुँदैन, किनभने तपाईँलाई परमेश्वरको वचनहरू याद छ। यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भने तपाईँहरू पनि आजदेखि नडराउनुहोस्, किनभने परमेश्वरको वचनले भन्दछ कि नडराओ भनेर हामीलाई भनेको छ है। अब कुन कुरादेखि नडराओ त? तपाईँको वरिपरि, तपाईँको घर वरिपरि, तपाईँको जीवनभरि वरिपरि आएको जतिसुकै समस्या होस्, जस्तो सुकै डरलाग्दो परिस्थिति होस्, त्योसँग नडराओ भनेर परमेश्वरको वचनले भन्दछ। आज म तपाईँहरूको सामु यशैया 41:10 लिएर आएको छु। यशैया 41:10 के भन्नुहुन्छ त है, तपाईँहरूको निम्ति म पढिदिनेछु। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन, हालेलुया। हेर्नुहोस् त, हाम्रो परमेश्वरले अहिले तपाईँहरू के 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 हो, कुन कारणले, कुन परिस्थितिले डराउँदै हुनुहुन्छ? रोग कारणले होइन, ममा यो रोग निको हुँदैन कि, म दिनदिनै डाक्टरको पासमा गएको छु, उपचार गरेको छु र पनि मेरो रोग निको भएको छैन, म यसरी नै मर्छु कि होइन भन्ने चिन्ता हुन्छ नि मानिसहरूलाई नि।
आफ्ना हरेक किसिमका चिन्ताहरू हुन्छ क्या, थुप्रै कुराको चिन्ताले गर्दाखेरि मान्छेहरू दिनदिनै कमजोर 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 बन्दै गइराखेको हुन्छ। अनि त्योले आफूले आफूलाई लड्न सक्ने क्षमता उसले गुमाइसकेको हुन्छ के। कोही कुलतमा फसेको हुन्छ, एकजना घर परिवारको एकजना मानिस पनि कुलतमा छ भने, रोगमा छ भने त्यो मान्छे कहिले पनि माथि उक्कस्न सक्दैन नि त। त्यो परिवार अशान्तिमा हुन्छ। जब अशान्तिमा हुन्छ त्यो घरमा गरिबीपन, अभाव होइन, समस्या, थुप्रै किसिमको कुराहरू आउँछ के, डरलाग्दो परिस्थितिहरू आएको हुन्छ। हेर्नुहोस् है, केमा? रोगमा। जब जो मान्छे रोगमा छ, जो मान्छेको घरमा कुलतमा लागेको, कुलतमा फसेको व्यक्ति छ नि, त्यो व्यक्तिको परिवार कहिले पनि शान्तिमा जिउँदैन। त्यसमा के हुन्छ, एउटा गरिबीपन आउँछ, अनि अशान्ति आउँछ, परिवारहरू सम्बन्धहरू टुक्रिन्छन्। हेर्नुहोस् है, त्यति धेरै समस्याबाट। अनि अहिले हाम्रो समय परिस्थितिमा हाम्रो वरिपरि आएको डरलाग्दो परिस्थिति के हो थाहा छ नि तपाईँहरूलाई? सबैभन्दा एक नम्बरमा छ कुलतमा लाग्ने मानिसहरूको सङ्ख्या बढी छ। अनि दुई नम्बरमा छ कि रोग लाग्ने मानिसहरूको सङ्ख्या बढी छ। अनि डिप्रेसनमा जाने मान्छेहरूको सङ्ख्या धेरै छ। अनि मान्छेहरू कमजोर बन्छ। अन्तत त्यो मान्छेहरूले रोज्ने भनेको एउटै कारण छ, त्यो चाहिँ मृत्यु हो। सबैले हार खाएर आफ्नो जीवनदेखि सङ्घर्ष गर्नदेखि डराएर हार खाएर उनीहरू मर्नु नै एउटा विकल्प हो भनेर रोज्दछ। कोही मान्छेले आत्महत्या गर्दछ, कोही मान्छेले आत्महत्या नगरे पनि ऊ आफ्नो जिउने आशामा आफू त्यो लड्न सक्ने के शक्ति नै गुमाएको हुन्छ। अनि दिनदिनै बाँच्ने आशा उसले जब राख्न छोड्छ, चिन्तामा गएर ऊ मर्दछ। त्यसै कारणले तपाईँ अनि मेरो निम्ति परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि नडराऊ, यसैले नडरा। रोगमा छस्, गरिबीमा छस्, अभावमा छस्, समस्यामा छस्, कुलतमा छस्, यसैले नडरा। किन नडरा त? म तँसित छु। जबसम्म परमेश्वर हामीसँग हुनुहुन्छ नि, तपाईँ कुनै कुरासँग पनि नडराउनुहोस् के। किन? हाम्रो पक्षमा लडिदिने परमेश्वर तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। अनि नडराउनुहोस्। रोगमा हुनुहुन्छ, गरिबीपनमा हुनुहुन्छ, चिन्तामा समस्यामा हुनुहुन्छ, आज चाहिँ नडराउनुहोस्, किनकि वचनले तपाईँलाई नडराउनुहोस् भनिदिएको छ। जो मान्छे डरमा जिउँछ त्यो मान्छे एक दिन मर्छ के, किन? डरैले मरेको हुन्छ। वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भन्छ कि मान्छेहरूले। किन? त्यो डराउन दियोस् या भोलिको समयमा त्यो घटना घटोस् या नघटोस्, त्यो चाहिँ हाम्रो दिमागमा चाहिँ सबैभन्दा पहिला आउँछ। अनि त्यो घटनाले आउँदै गर्दाखेरि हामी झन् छिटो मृत्युको मुखमा पुग्न सक्छौँ, हामी पुगेको हुन्छौँ हामी है। अनि के भनेको छ? यसैले नडरा, किनकि म तँसित छु। आजदेखि तपाईँहरू डर बिना जिउन सिक्नुहोस्, नडराउनुहोस्। कुलतबाट छुटकारा हुन सक्नु भएको छैन, तपाईँको परिवारमा कुलतमा लागेको व्यक्ति छ, दुर्व्यसनमा फसेको व्यक्ति छ, रोगमा लागेको मानिस छ, तपाईँहरू अब नडराउनुहोस्, किनकि तपाईँले आशा राख्नुहोस्। तपाईँहरूले अब त्यो आशालाई शक्तिमा बदल्नुहोस्। त्यो आशालाई शक्तिमा बदल्ने भनेको नि एउटा मार्ग भनेको नि परमेश्वरको वचन मात्रै। जो मान्छेले जिउने आशा गर्दछ हैन, आफूभित्र त्यो शक्तिहरू उत्पादन गर्दछ। हाम्रो रोगसँग लड्न सक्ने शक्ति क्षमता हाम्रो शरीरभित्रै भएको हुन्छ। हामीले त्यो रोगसँग लड्ने क्षमता, हामीले त्यो समस्यासँग लड्ने हैन, हरेक नराम्रो परिस्थितिहरूसँग लड्ने क्षमता हामीभित्रै हुन्छ, तर हामीले चिनेको हुँदैनौँ। अनि हामी त्यही समस्यालाई ठुलो देख्न थाल्छौँ, रोगलाई ठुलो देख्न थाल्छौँ, गरिबी पनि अभावलाई ठुलो देख्न थाल्छौँ, अनि हामी कमजोर बन्छौँ। जब हामी कमजोर बन्छौँ नि, हामी मृत्युको मुखमा पुग्छौँ के, हामी नासिन्छौँ, नष्ट हुन्छौँ। त्यसै कारणले परमेश्वरलाई थाहा छ, अनि उहाँले भन्नुहुन्छ कि यसैले नडरा, किनकि म तँसित छु है। मैले योभन्दा अगाडि नै बोलेको थिएँ कि जो संसारमा छ नि, त्यो संसारमा हुने भन्दा महान हामीसँग हुनुहुन्छ कि। यदि तपाईँले संसारमा हुनेछ भन्दा महान हामीसँग हुनुहुन्छ भनेर चिन्नुभयो भने नि तपाईँ डराउनु हुँदैन, उत्साहमा जिउनुहुन्छ। अभावमा पनि तपाईँ लड्न सक्नुहुन्छ, गरिबीपनमा पनि तपाईँले तपाईँको जिन्दगीलाई तपाईँले सङ्घर्ष गर्न सिक्नुहुन्छ। कसरी म यो परिस्थितिबाट माथि उकस्न सक्छु, म यो रोगसँग लडेर म कसरी यो रोगलाई विजय गर्न सक्छु भन्ने कुरा तपाईँले सोच्नुहुन्छ अनि तपाईँ विजय हुनुहुन्छ। किनकि जब तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, परमेश्वरको वचनलाई सुन्नुहुन्छ, मनन गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, अनि नडरा पनि भन्नुहुन्छ, अनि निरुत्साहित नहोस्।
निराशा पनि नहो पनि भन्नुहुन्छ के। हामी त्यही निराशामा त हुन्छ होइन। म मानिलिउँ उदाहरणमा म बिरामी छु भने म त निरुत्साहित हुन्छु, निराशामा म हुन्छु। एकजना कुलत गर्ने मान्छे छ, जाँड रक्सी खाने मान्छे छ होइन, ड्रग्स लिने मान्छे छ भने नि त्यो मान्छेको सबै परिवार निराशामा जिउँछ के। त्यसले सबै परिवारलाई हल्लाएर राखिदिएको हुन्छ, रोगी मानिसले नि हल्लाएर राखिदिएको हुन्छ, अनि गरिबी पनि अभावले पनि हामीलाई हल्लाएर राखिदिएको हुन्छ नि त होइन। घर परिवारलाई नि तहस नहस पारिदिएको हुन्छ। त्यसैले पार्दै यस्ता कुराले प्रभाव पार्दै गर्दा तपाईँ र ममा निराशा छाउनु भनेको नि यो सामान्य नै हो कि। निराशा गर्दैन म, निराशा हुँदैन भन्दा नि निराशा आउँछ नि त होइन। काम गर्न सक्छु, गर्छु भन्छु, यस्तो गर्छु भन्छु, रोगले दिँदैन होइन। अनि त्यसपछि अब त म केही गर्छु भन्छु, अब एकजना कुलत गर्ने व्यक्ति छ, त्यसले नराम्रो समाजमा असर पारेको हुन्छ, अनि हामीलाई माथि उकास्नै दिँदैन के। त्यसैले सकिदिएको हुन्छ। रोगी मान्छेलाई उपचार गर्दा गर्दै सकिएको हुन्छ। अनि अभाव त झन् भइहाल्यो, अभावमा त हामी केही गर्नै सक्दैनौँ। अनि हाम्रो बालबच्चा हामी पनि निराशामा जिउँछौँ, भनेको खान पाउँदैनौँ, भनेको लाउन पनि पाउँदैन नि त। आफ्नो मनको मनोकाङ्क्षा नै हामीले पुरा गर्न सक्दैनौँ, मनको इच्छाहरू पनि पुरा गर्न सकेका हुँदैनौँ। अनि हामीलाई त्यतिखेर हाम्रो शरीर, हाम्रो जीवन, हाम्रो सोचहरू, हाम्रो जीवन निरुत्साहित लाग्छ क्या, निराशामा हामी जिउन थाल्छौँ। तर परमेश्वरको वचनले भन्नुहुन्छ कि निरुत्साहित नहो, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हो। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छ भने, परमेश्वरको वचनलाई यदि तपाईँले सुन्नु भएको छ भने, तपाईँले परमेश्वरको वचनलाई बुझ्नु भएको छ भने तपाईँ डराउनु हुँदैन, निराशामा जिउनु हुँदैन, किनकि तपाईँलाई थाहा छ मेरो परमेश्वर मसँग हुनुहुन्छ, म सँगसँगै हिँड्नु भएको छ, मसँगै लड्नुहुन्छ, मलाई निको पार्नुहुन्छ, मलाई यो गरिबीपनबाट एक दिन माथि उकास्नुहुनेछ, एक दिन मलाई रोगबाट छुटकारा दिनुहुनेछ, मलाई निको पार्नुहुनेछ, मेरो परिवारलाई एकतामा बाँड्नुहुनेछ, मेरो परिवारको सम्बन्धहरूलाई राम्रो बनाउनुहुनेछ है। अनि मेरो परिवारमा मेरो फलानुलाई मलाई यो कुलतबाट छुटकारा दिनुहुनेछ भनेर तपाईँ आशामा जिउन थाल्नुहुन्छ। यहाँ परमेश्वर किन म तेरा परमेश्वर हो, आजदेखि चिन्ता नले भन्नुभएको छ। अनि भन्नुहुन्छ कि म तँलाई बलियो पार्नेछु रे। कसले बलियो पार्ने भनेको परमेश्वरको वचनले, परमेश्वरले मात्र हामीलाई बलियो बनाउनुहुन्छ। त केही भएको छैन छोरी, त उठ, तैँले सक्छस्, तैँले गर्न सक्छस् भनेर उत्साह दिने चाहिँ नि परमेश्वरको वचनले मात्र हामीलाई उत्साह दिनुहुन्छ, ढाडस दिनुहुन्छ कि। यदि तपाईँ गरिबीपनमा जानुहोस्, तपाईँ अभावमा जिउन थाल्नुहोस्, तपाईँ कुनै रोगले ग्रसित हुनुहोस्, तपाईँले चिन्नुहुन्छ कि आफ्नो आफन्तलाई। जुन बेला तपाईँ अभावमा हुनुहुन्छ नि, जुन बेला तपाईँलाई मानिसहरूको, तपाईँको आफन्तको खाँचो सहारा चाहिएको हुन्छ नि, त्यतिखेर नै तपाईँले चिन्नुहुन्छ कि मेरो आफ्नो चाहिँ को रहेछ भनेर। सबै तपाईँलाई सबै थोक हुँदा, तपाईँ प्रशस्तले जीवन जिउँदाखेरि, तपाईँ निरोगी भएर जिउँदाखेरि, सबैलाई तपाईँले सहायता गर्दाखेरि, तपाईँ सबैको घर घरमा पुग्दै गर्दाखेरि, तपाईँले यो हातले दिँदै गर्दाखेरि सबैले आफ्नो भन्छन्। तर जब तपाईँ थलिएर सुत्न थाल्नुहोस्, तपाईँको घरमा तपाईँको श्रीमान छोराछोरीले ड्रग खाने कुलतमा लागेर बिजोक अवस्थामा पुगोस् त, तपाईँको आफन्तहरूले चिन्दिन भनेर छोडिदिन्छन्। तर हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ कि आफन्तले चिन्दिन भन्दै गर्दाखेरि, आफन्तले हेला गर्दै गर्दाखेरि, व्यवस्था गर्दै गर्दाखेरि तँलाई बलियो पार्ने, वास्ता राख्ने चाहिँ म छु है, नडरा भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। किन म तँलाई बलियो पार्नेछु। त रोगी छु भन्ने चिन्ता नले, किनकि त रोग छैनस्, तैँले जित्न सक्छस्। यो रोग केही पनि होइन, यो सामान्य कुरा हो। त जिउनेछस्, त एक दिन त्यो रोगलाई जितेर त निरोगी भएर जिउनेछस् भनेर हामीलाई उत्साह दिने परमेश्वरले दिनुहुन्छ, ढाडस दिनुहुन्छ, त्यो हृदयमा बोल्नुहुन्छ। अनि म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई सहायता गर्नेछु। जब त रोगमा हुनेछस्, त चिन्तामा हुनेछस्, त गरिबीपनमा जानेछस्, त अवासमा हुनेछस्, त्यतिखेर म तँलाई सहायता गर्नेछु। तपाईँको परिवारले त छोडिदिएको हुन्छ, कोही पनि आएको हुँदैन, झिङ्गा मार्ने माखो मार्ने पनि तपाईँलाई हुँदैन के। त्यो अभाव नि मैले पनि जिएको छु। हेर्नुहोस् है, मान्छेको जीवनमा थुप्रै सङ्घर्ष हुन्छ, दुःखहरू लुकेको हुन्छ। त्यो दुःख सङ्घर्षलाई मैले भोगेको छु के, मैले भोगेको छु। अनि त्यो दुःख सङ्घर्षलाई मैले हिँड्दै गर्दाखेरि जब मलाई सङ्घर्ष, मलाई दुःख थियो, मलाई मेरो आफन्तको हात चाहिएको थियो, साथ चाहिएको थियो, त्यतिखेर नि मलाई ढाडस दिने कोही पनि हुनुहुन्थेन के। मेरो 2 महिनाको मेरो छोरा मेरो पहिला जन्मेको मेरो छोरा 2 महिनाको जब म सुत्केरी थिएँ त्यतिखेर मेरो श्रीमान जेलमा पर्दै गर्दाखेरि नि मलाई 2 महिनाको सुत्केरी हुँदाखेरि मलाई आफ्नै मेरो नजिकको मान्छे, मेरो घर परिवारकै मान्छेले मलाई भन्नुभएको कि यो नानी त भाँडा माझेर, होटेलमा भाँडा माझेर पनि पालिन्छ, सङ्घर्ष गर्न सकिन्छ भनेर मलाई ढाँढस दिने। हेर्नुहोस् है, आफन्तहरूको कस्तो हुनुहुन्छ, आफन्तहरू कस्तो हुनुहुन्छ। त्यतिखेर मलाई कस्तो भयो होला, तपाईँलाई कस्तो हुन्छ भन्नुहोस् त। तपाईँ रोगमा जिउँदै हुनुहुन्छ, तपाईँ गरिबीपनमा जिउँदै हुनुहुन्छ, तपाईँको घरमा एक छाक खानाको निम्ति चामलको अभाव हुन्छ, एक छाक मलाई कसैले दिने खान हुन्थ्यो भन्दै गर्दा तपाईँलाई यस्तो भन्दाखेरि तपाईँलाई कस्तो समय, कस्तो तपाईँको दिमागमा कस्तो असर पर्छ होला। त्यो असर चाहिँ मैले भोगेको छु। हेर्नु, सङ्घर्ष गरेको छु के, दुःख के हो, अभाव के हो, समस्या के हो, सबै कुरा मैले भोगेको छु। अनि म त्यो दुःख कष्ट समस्याहरूबाट सङ्घर्ष गर्दै गर्दै आउँदै गर्दाखेरि मलाई तँलाई म बलियो पार्नेछु, सहायता गर्नेछु भनेर मेरो पक्षमा उभिदिने नि मेरो परमेश्वर पिता बाहेक अरू कोही पनि थिएन। हेर्नुहोस् है, जुन बेला मलाई मेरो आफन्तको खाँचो थियो त्यतिखेर मलाई आफन्तको हात र साथको कोही पनि मलाई सहायता भएन कि। तर यहाँ मलाई भन्नुहुन्छ कि म तँलाई सहायता गर्नेछु। मलाई सहायता गर्ने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। यदि मसँग परमेश्वरको वचन थिएन भने हेर्नुहोस् है, मैले त्यति कहिले पनि है 24 वर्षको उमेरमा सङ्घर्ष गर्दाखेरि होइन, हुन त यहाँ थुप्रैले झन् कतिले आफन्त गुमाउनु भएको छ, सानो उमेरमा आफ्नो जीवनसाथी गुमाउनु भएको छ। मलाई परमेश्वरले त्यही देखाउनुहुन्थ्यो। मेरो श्रीमान 2 महिनाको हुँदा जेल जाँदै गर्दाखेरि, म सुत्केरी अवस्थामा जाँदै गर्दाखेरि मलाई परमेश्वरले यही व्यक्ति देखाइदिनुहुन्थ्यो। झन् फलानुको त झन् श्रीमान छैन होइन, दुःख सुख बाँच्ने छैन, तर तेरो त मात्र जेल गएको विदेश गएको जस्तै हो, फेरि फर्केर आउनेछ नि भनेर मलाई ढाँढस दिनुहुन्थ्यो कि। त्यसले मलाई चाहिँ जिउने आशा बलाउँथ्यो। हेर्नुहोस्, हो त नि, मेरो श्रीमान त आउनु हुन्छ, म त के हो र, अनि मलाई भाँडा माझेर जीविका चलाऊ होइन, तिमीले सङ्घर्ष गर्न सक्छौ भन्दै गर्दाखेरि पनि मलाई ढाँढस दिने चाहिँ मेरो परमेश्वर पिता हुनुहुन्थ्यो, परमेश्वरको वचन थियो। यदि म परमेश्वरको वचन थिएन भने, परमेश्वर मसँग हुनुहुन्थेन भने अहिले म तपाईँहरूको माझमा यसरी वचन प्रचार गरिरहेको हुन्थेन। हेर्नुहोस्, मेरो जीवनमा पनि थुप्रै समस्या थियो, थुप्रै दुःखहरू थियो, थुप्रै कष्टहरू थियो क्या। मेरो श्रीमान र श्रीमती, मेरो श्रीमान जेलमा हुँदै गर्दा पनि मलाई कहिल्यै पनि मिठो बोल्नुहुन्थेन। मलाई तँलाई म काटेर मलाई गाली दिया बगाइदिन्छु, तँलाई नदिया बगाइदिन्छु, त्यस्तो बोलीहरू बोल्दै हुनुहुन्थ्यो। त्यस्तो बोली बोल्दै गर्दाखेरि यदि म परमेश्वरको वचन पाएको थिएन भने, परमेश्वरले मलाई ढाँढस दिनुहुन्थेन भने म साँच्चीकै अहिले मेरो वैवाहिक जीवन आशिषित हुने थिएन। अहिले चाहिँ हामी धेरै आशिषित छौँ, प्रेममा छौँ, एकअर्काको सहायक बनेका छौँ हामी। त्यसैले म तपाईँहरूलाई यही उत्साह दिँदछु। मलाई पनि यही वचनले मलाई उत्साह दिएको, परमेश्वरले मलाई यही वचनद्वारा उत्साह मिलेको, मलाई जागृति आएको। हेर्नुहोस् है, अनि म साँच्चीकै मेरो आफन्त नभएर के भयो, मलाई आफन्तले नहेरेर के भयो, तर मलाई सृष्टि गर्ने त परमेश्वर पिता हुनुहुन्छ, उहाँले मलाई हेर्नुहुनेछ, उहाँले मलाई ढाँढस दिनुभएको छ भनेर मलाई उत्साह दिने परमेश्वरको वचनले उत्साह दिएर आज तपाईँहरूको माझमा म वचन प्रचार गरिरहेको छु। त्यसैले तपाईँहरू पनि नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्। मेरो श्रीमान पनि त्यत्तिकै मूर्खै हुनुहुन्थ्यो, कुलतमा लागेर जाँड रक्सी खाएर एक नम्बरको जदिया हुनुहुन्थ्यो के। तर अहिले चाहिँ आनन्द आशिषित छ। कुलतबाट पनि परमेश्वरले छुटकारा दिनुभयो। कति मानिसहरूले छुटकारा हुन सकेको छैन। संसारले हामीलाई त्यो संसारको पापहरूले कुलतमा परेर व्यभिचारमा फसेर मान्छेहरू नाश भइराखेको छ। श्रीमान श्रीमतीको सम्बन्धमा दरार पैदा भइराखेको छ। तर परमेश्वरले चाहिँ त्योबाट निकाल्न चाहनुहुन्छ, त्यो कुराबाट हामीलाई निकाल्नुभयो। यदि मेरो परमेश्वर मसँग हुनुहुन्थेन भने मेरो सम्बन्ध पनि अहिले बिग्रिन्थ्यो, मेरा छोराछोरीहरूको बिचल्ली हुने थियो, मेरो बिचल्ली हुन्थ्यो, मेरो श्रीमानको बिचल्ली हुन्थ्यो, कहाँ कुन ठाउँमा पुग्ने थियो के। तर अहिले परमेश्वरले हामीलाई यसरी सम्हालेर राख्नु भएको छ। त्यसै कारणले तपाईँहरू पनि नडराउनुहोस्, किनकि हाम्रो परमेश्वरले तपाईँ र मलाई तँलाई म सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। धेरैले दलहरे भन्छन्, होइन, दलहरले खाइस् के गरिस् होइन, तँलाई भन्छन्, गाली गर्छन्, क्रिस्चियन धर्ममा लागिस्, विदेशको धर्ममा लागिस् भन्छन्।
तर चाहिँ मलाई चाहिँ थाहा छैन यो धर्म हो या के हो, मलाई थाहा छैन। तर मलाई यति थाहा छ कि परमेश्वरको वचनले चाहिँ मलाई परिवर्तन पारेको छ। मेरो जीवनलाई परिवर्तन, मेरो जिउने कलालाई, मेरो बोल्ने कलालाई मलाई परिवर्तन गर्नुभएको छ। मेरो जस्तै दुःख हुने मानिसहरूको दुःखलाई मलाई अनुभव गर्ने त्यो हृदय परमेश्वरले दिनुभएको छ। मलाई दुख्दाखेरि अरूलाई अरू समस्यामा परेको देख्दै गर्दा म पनि त्यो समस्यामा भएर जिएको थिएँ भन्ने त्यो हृदय मलाई दिनुभएको छ। त्यो कुराले हामीलाई उत्साह दिँदछ। अनि आज हामी संसारमा यिनै तीनवटा कुराले गर्दाखेरि तपाईँ र म धेरै चिन्तामा छौँ, डिप्रेसनमा गएका छौँ र हाम्रो जिउने आशा मारेका छौँ। कतिजनाले यही कारणले गर्दाखेरि, जिउने आशा नभएको कारणले गर्दाखेरि उहाँले आत्महत्या गर्नुभएको छ, मरिराख्नु भएको छ। तर तपाईँहरू चाहिँ निरुत्साहित नहो, किनभने परमेश्वरको वचनले भन्छ निरुत्साही नहो, नडरा, किनकि म तँलाई सम्हाल्नेछु, म तँलाई सहायता गर्नेछु, म तँसित छु भन्ने परमेश्वर हामीले पाएका छौँ। र हितोपदेशको पत्र पनि भनेको छ कि डर भनेको एउटा पासो हो रे। परमेश्वरमा विश्वास गर्ने संरक्षण लिनेले चाहिँ सुरक्षा पाउँदछ अरे कि होइन। त्यसै कारणले डर एउटा पासो हो। त्यो पासोबाट उम्किनको निम्ति तपाईँ र मलाई चाहिँ बोलाउँदै हुनुहुन्छ, परमेश्वरले बोलाउँदै हुनुहुन्छ। तपाईँ र मलाई अगाल्ने भनेको परमेश्वरले हो। मानिसहरूले त हुँदा दिँदा प्रशस्त हुँदाखेरि खुसीमा होइन, तपाईँ र मैले प्रशस्त दिन सक्यो भने मानिसले आफ्नो भन्छ अगाल्दछ। तर परमेश्वरले चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँसँग केही नहुँदाखेरि, गरिबीपनमा जाँदाखेरि, अभावमा हुँदाखेरि, रोगमा हुँदाखेरि, समस्यामा हुँदाखेरि, चिन्तामा हुँदाखेरि अगाल्ने परमेश्वर हामीले पाएका छौँ। त्यो परमेश्वर मात्र एउटा परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले मात्र तपाईँलाई अगाल्नुहुन्छ, प्रेम गर्नुहुन्छ। जीवनदेखि हार खानुभएको छ भने आजदेखि हार खान छोड्नुहोस्, किनभने तपाईँलाई प्रेम गर्ने परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँहरूलाई जीवन दिनको निम्ति परमेश्वर तयारी हुनुहुन्छ। हरेक कुराबाट, हरेक परिस्थितिहरूबाट उकास्ने हामीले परमेश्वर पाएका छौँ। र परमेश्वरको वचन तपाईँ र मेरो निम्ति लेखिएको छ। तपाईँ र मेरो सबैको निम्ति, मेरो मात्रै होइन, विश्वासीको निम्ति मात्रै होइन, यो सम्पूर्ण मानिस जातिको निम्ति परमेश्वरले दिनुभएको वचन हो। जसले विश्वास गर्छ, जसले सुन्छ र यो वचनलाई घोषणा गर्छ कि म डराउँदिनँ, म चाहिँ अब परमेश्वरमा विश्वास गर्छु, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ र मलाई यो सबै अभावबाट, समस्याबाट निकाल्नुहुन्छ, बाहिर निकाल्नुहुन्छ र मलाई पनि निको पार्नुहुन्छ, मलाई पनि आशिष दिनुहुन्छ। म अब कसैको चिन्ता फिक्रीमा लिँदिनँ भनेर तपाईँले त्यो चिन्ता र चिन्ता मुक्त पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले आजै विश्वास गर्नुहोस्, आजै यो वचन हेर्नुहोस् र तपाईँहरू पनि आशिषित हुनुहोस्, उठ्नुहोस् र आफूले आफूलाई त्यो समस्याहरूबाट लडेर तपाईँ विजयी हुनुहोस्। जसरी दाउदले गोलियतलाई जित्ने आँट गरे, त गोलियत मेरो केही पनि होइनस्। दाउदले गोलियतलाई जित्यो भने तपाईँ र मेरो गोलायत भनेको अहिले यही रोग हो होइन, चिन्ता हो, समस्या हो, कुलत हो होइन, अनि गरिबी पनि हो, अभाव हो, थुप्रै कुरा तपाईँ र मेरो गोलियत भएर बसेको छ। अब गोलियतलाई ढाल्नको निम्ति तपाईँ र मैले आँट गर्नुपर्छ। जब तपाईँ र मैले आँट गर्छौँ नि, तपाईँ र म साहसी बन्छौँ नि, बलियो बन्छौँ नि, अनि मात्र हामी जित्न सक्दछौँ। त्यसैले तपाईँ विजय हुनुभएको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई आज म वचनद्वारा यही उत्साह दिँदछु कि यो वचनद्वारा यसै 41:10 तपाईँ आज विजय हुनुभएको होस्। रोगबाट विजय हुनुहोस्, समस्याबाट विजय हुनुहोस्, गरिबीबाट विजय भइकन तपाईँले जित्नुहोस्, शक्तिशाली भएर तपाईँले राज्य गर्नुहोस्। परमेश्वर शक्ति तपाईँले राज्य गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। जय मसीह सबैजनालाई।